दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन बाल्य अवस्थाको स्मृति वा कुनै पुरानो कुरा वा मन अलमलिन सक्छ। पुराना विषयवस्तुले तनाव बढाउने दिन रहेको छ, त्यसैले आफूलाई सम्हाल्ने प्रयास गर्नुहोला। दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्ने समय रहेको छ। कुनै समसामयिक विषयवस्तुका बारेमा साथीसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्ने समय रहला। बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति बन्न सक्छ। त्यस्तै खाँचो परेमा उनीहरूमा सहयोग पनि लिन सकिनेछ। आध्यात्मिक मनोभावको विकास हुनेछ। साथै मन्दिर वा स्मारकको भ्रमणबाट शान्तिको अनुभूति गर्न सकिएला। मेष राशिको आजको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षमताको प्रदर्शन गर्दै धन, मान र प्रतिष्ठा कमाउने समय रहेको छ। नयाँ प्रविधि वा सामाजिक सञ्जालको प्रयोग गरेर समेत फाइदा लिन सकिएला। पार्टनरको इच्छा अनुसार कतै खानपान र घुमघाममा जानुपर्ने हुन सक्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक होला। घरायसी वातावरण धमिलोपन देखा पर्न सक्छ। जीवनसाथी र आफन्तसँग कुराकानी भएको छैन भने घरमा सम्पर्क गरी परिस्थिति बुझ्नुहोला, नत्र मतभेद बढ्न सक्छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्य बल भने 100% रहेको देखिन्छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन उधारोमा गरिएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउने दिन रहेको छ। एक आपसमा अहङ्कार र एटिट्युडको प्रवेश हुनु राम्रो होइन। जीवनसाथीसँग कुनै पनि कुरा नलुकाई गर्नुहोला, नत्र भविष्यमा कलहको बीजारोपण हुन सक्छ। क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन रहेको छ। नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमता तिखार्ने अवसर मिल्नेछ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बुम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय रहेको छ। तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित होला, नत्र यसबाट अरूलाई मात्र नभई आफ्नो स्वयंलाई समेत हानि पुग्न सक्छ। कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय रहेको छ। तथापि विवेकको प्रयोग गरेमा व्यक्तिगत साख खास जोगाउन सकिएला। आनन्द प्राप्तिका लागि एक अर्काको कमजोरी खोतल्ने काम नगर्दा राम्रो होला। एक आपसमा समर्पित भएमा मात्र प्रेम सफल बन्न सक्ने कुरामा विश्वास गरेर अगाडि बढ्नुहोला। कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल आज 40% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम केतवे नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आयार्जनका मार्ग स्पष्ट निर्धारण गर्ने समय रहेको छ। कुनै नयाँ अवसर प्राप्ति हुने तथा धन र मान बढ्ने सङ्केत देखिन्छ। सरकारी ठेक्कापट्टा, गृह निर्माण, फर्निचर र सजावटका सामग्री, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिएला। सुख सुविधा र सजावटका सामान र भाँडाकुँडा खरिद गर्नु अनुकूल समय रहेको छ, तर घर व्यवहार र दैनिक कामधन्दामा निकै खटिनुपर्ने परिस्थिति बन्नेछ। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल भने 25% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम देव पूजिताय गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारमा राम्रो प्रतिफल प्राप्ति हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। निकै धपेडी गर्ने बेला रहेको छ। काम गर्दा अनेक बाधा व्यवधान हुन सक्छ। यद्यपि दोहोर्याएर प्रयास गरेमा सबै काम सम्पन्न हुनेछन्। कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण तुल्याउन सक्छ। परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम प्राप्ति हुनेछ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कर्मादिदेव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन अचानक सुखी हुने कुनै सुख समाचार सुन्न पाइएला। काम विशेषले देश परदेशको यात्राको योजना तय हुने वा घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छालाई सेयर गर्ने दिन रहेको छ। एक्लै घोरियन मन लाग्नेछ। व्यक्तित्वमा घमण्ड र अहङ्कारले प्रवेश गर्ने समय रहेको छ, तर आज संयम भएर अर्काका कुरा सुनेको राम्रो हुनेछ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिएला आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन भविष्यको चिन्ताले सताउन सक्ने समय रहेको छ। तथापि शान्त र संयम बन्नु उचित हुनेछ। जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुनेछ। परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्दा राम्रो होला, नत्र तपाईँको प्रयास र मेहनत खेर जान सक्छ। जोखिम र सङ्कटले भरिपूर्ण समय भएकाले यस अवधिमा नैराश्यता, दिगदारीपन र चिडचिडाहटपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ पनि बढ्न सक्छ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्ति हुने छैन। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सर्वमृत्यु निवाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कला, साहित्य र अभिनयका क्षेत्रमा रुचि बढ्ने दिन रहेको छ। तथापि अहिले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुहोला। व्यक्तित्वमा निखारता आउनेछ। धेरैको मन लोभ्याउन सकिने र प्रेमिल भावना विकसित हुने दिन रहेको छ। तर आत्मकेन्द्रित भइदिनु र आफ्ना बारेमा मात्र सोच्नाले नजिकका आफन्तहरू टाढिने परिस्थिति बन्नेछ।
काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। सुखभोग गर्न पाइने दिन रहेको छ। आज घर परिवारमा रमाउने समय रहन सक्ला। आजको लागि धनु राशिको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम ब्रियम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन दोधारेपन, अलमल र चिडचिडाहटपन बढ्ने दिन रहेको छ। पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जने र दिक्क लाग्ने समय रहला। घर परिवारबाट सुखद समाचार आउनेछ। घुमघाममा जाने र मनोरञ्जन गर्ने समेत मौका जुर्न सक्छ। आज प्रतियोगी र प्रतिस्पर्धीहरू पनि कमजोर रहनेछन्। कुनै आधिकारिक वार्तालाप र व्यापारिक बैठकका बारेमा उत्सुकता भने बढ्नेछ। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। आजका लागि मकर राशिको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय रहेको छ। आज पार्टनरलाई खुसी बनाउन सङ्गीत, नृत्य र कलाको प्रयोग गर्न अनुकूल समय रहला। महत्वाकांक्षा र असम्भव आशाको जालमा पर्न सकिएला। जुवातास, लटरी, चिट्ठा वा सरसापटमा धन लगानी गर्नुभएको छ भने पछुतो हुन सक्छ। सांसारिक सुखप्रतिको झुकाव भने बढोन्नति हुनेछ। जुनियर स्टाफहरूको अभावमा कारोबारलाई भने प्रभावित तुल्लिन सक्छ। घरमा कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। कुम्भ राशिको आजको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गम गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्ति होला। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारमा सँगै बस्नाले बाध्यात्मक काममा अल्मलिने परिस्थिति देखिन्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीहरूका लागि एवं वैदेशिक प्रयोजनको अध्ययन गर्ने व्यक्तिहरूका लागि राम्रो परिणाम प्राप्ति होला। निर्णायक काममा ध्यान केन्द्रित हुँदैन। घरायसी समस्या र सुखका बारेमा चिन्तन गर्ने दिन रहेको छ। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी र सन्ततिका इच्छा बुझेर अघि बढ्नु ठिक होला। घरिघरि मन अशान्त भए झैँ लाग्दछ, तर एक्लै बसेर घोत लिनुभन्दा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्दाखेरि फाइदा हुनेछ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि ओम वाचस्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।